नमस्कार, स्वागत छ दर्शकहरूलाई कार्यक्रम समय सन्दर्भमा। म रोहन श्रेष्ठ। समय सन्दर्भको आजको यस श्रृङ्खलामा हामी भूकम्पमा केन्द्रित हुन गइरहेका छौँ। माघ 2 गते हामीले भूकम्प सुरक्षा दिवस विगत लामो समयदेखि मनाउँदै आएका छौँ भने यस वर्ष पनि भूकम्प सुरक्षा दिवस मनाइएको छ। अझ भन्नुपर्दाखेरि भूकम्प सुरक्षा दिवस सँगसँगै महाअभियान, पुनर्निर्माणको महाअभियान पनि थालनी गरिसकेको अवस्था रहेको छ। फेरि पनि वैशाख 12 गतेको त्यो भूकम्पलाई बिर्सन नपाउँदै अर्को भूकम्प आउन सक्ने भनेर विभिन्न सञ्चार माध्यमहरूमा समाचार पनि आइरहेको यो अवस्थामा के हो त सत्य तथ्य, यसै विषयमा आज हामी केन्द्रित हुन गइरहेका छौँ। त्यसको लागि आज हाम्रो स्टुडियोमा एनसेटका निर्देशक विजय कृष्ण उपाध्याय हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद, नमस्कार।
वैशाख 12 गतेको त्यो महात्रासदी, त्यो विनाश लीला भनौँ, महाभूकम्प पनि नभनौँ, विनाशकारी भूकम्पको डर आम जनताबाट सिद्धिन नपाउँदै भर्खरै मात्रै बीबीसीबाट पनि आएको थियो।
हजुर हजुर हजुर।
विभिन्न साइन्टिस्टहरूले नेपालको चाहिँ काठमाडौँको दक्षिणी भेगमा गएर त्यो शक्ति सञ्चय भएको छ 11 किलोमिटरको तल जमिन मुनि भनेर भनिरहेको यो अवस्थामा के हो त सत्य कुरा के हो?
भैँचालोको कुरा गर्दाखेरि सबभन्दा पहिले हामीले चाहिँ उहाँ वैज्ञानिकहरूले नै भनेको कुरालाई आधार मानेर त्यसको अगाडि बढ्नुपर्छ है। एक नम्बर कुरा के हो भने कत्रो भैँचालो भनेको अब म्याग्निच्युड भनौँ न, जस्तो बारपातको 7.6 थियो भने कत्रो म्याग्निच्युडको भैँचालो कुन समयमा र कहाँ केन्द्रबिन्दु भएर, यो तिनवटा चिज मिलेन भने भैँचालोको भविष्यवाणीले काम गर्दैन। यो तिनवटा चिज मिलाएर भैँचालो जान्छ भनेर पूर्वानुमान अथवा भविष्यवाणी गर्न सक्ने क्षमता अहिलेसम्मको विज्ञानमा छैन है। त्यसैले के भनिन्छ भने भूकम्प आउन सक्ने सम्भावित क्षेत्रमा जुनसुकै बेला पनि जत्रोसुकै पनि भैँचालो आउन सक्छ हैन। त्यो मध्येको एउटा त्रासदी यहाँले भन्नुभयो जस्तै हामीले वैशाख 12 र 29 गते भोग्यौँ हैन।
29 गते भोग्यो।
यो दुईटा झट्का हामीले भोगेको अवस्था हो। यसको माने यो होइन कि अब भैँचालाहरू सिधै आउँदैनन् र अर्को भैँचालो आउन अझ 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 सयौँ वर्ष लाग्छ भन्ने कुरा चाहिँ सत्य होइन। त्यसैले जुनसुकै बेला पनि अझै पनि आउन सक्छ। त्यो आउन सक्नेहरूमध्येको एउटा दुईटा झट्का हामीले बेहोर्यौँ, अवस्था त्यति हो।
भन्नाले अब विगतमा भने जस्तै अब वैशाख 12 गते भुइँचालो गइसके पश्चात अब चाहिँ ढुक्क भएर बस्दा हुन्छ, 80-90 वर्षसम्मको लागि पुग्यो, हाम्रो हिस्ट्री नै हेर्ने हो भने पनि भन्ने किसिमका चाहिँ कुराहरू आए नि।
हो, त्यो चाहिँ होइन, यस्तो हो
भनेपछि त्यति बेला चाहिँ जनतालाई, आम नेपालीलाई सान्त्वना दिनको लागि मात्रै भनिएको थियो अथवा चाहिँ there is hidden something?
होइन। अब यो चाहिँ के हो भन्दाखेरि यो विभिन्न व्यक्तिहरूको आफ्नो विचारधारा राख्न पाउने बेग्लै पाटो रह्यो होइन। तर भैँचालोले फेरि कसैले भनेको कुरा नमान्ने रहेछ होइन। जस्तो त्यही बेलाकै कुरा गऱ्यो भने ठिक छ, 29 गते परकम्पनको रूपमा आयो, तर पनि अब यत्रो ठुलो भैँचालो चाहिँ अर्को 70-80 वर्षपछि मात्रै आउँछ भनेको 2-4 दिनपछि फेरि 29 गते हामीले बेहोऱ्यौँ नि त। भनेपछि त्यो कुरा चाहिँ पूर्ण सत्य हुँदो रहेछ भन्ने कुरा त अहिलेकै घटनाले पनि प्रमाणित भइसकेको छ होइन। त्यसो हुँदाखेरि अब अहिले मेरो विचारमा चाहिँ अथवा हामीले के सोचिरहेछौँ भने यो जुनसुकै बेला पनि ठुलो भैँचालो आउन सक्ने सम्भावना नेपालमा जुन थियो त्यो अझै पनि यथावत छ। खालि कुरा के हो भने कहिले हो, कत्रो म्याग्निच्युडको हो र कुन ठाउँमा आउने हो त्यो हामीलाई थाहा नभएको अवस्था मात्रै हो। त्यसैले अझ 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 प्रश्न पार्नुपर्दा यो एउटा भैँचालोको घटनाले नेपालमा भूकम्पीय जोखिम घटाएको पनि छैन, बढाएको पनि छैन, जहाँ थियो त्यहीँ छ,
पछिल्लो हजुर वैशाख 12 गते भन्दा हामी अगाडि जहाँ थियौँ त्यही नै छौँ।
जहाँ थियौँ अहिले पनि त्यहीँ छौँ। खालि एउटा चिज के हो भने एउटा घटना हामीले बेहोर्यौँ, त्यति मात्रै हो फरक।
तर फेरि एउटा एक्सप्लेनेसन त्यति बेलामा के पनि दिएको थियो भने जति बेला चाहिँ प्रेसर कुकरमा सिटी लाउने बेलामा चाहिँ जुन प्रेसर क्रिएट हुन्छ अनि त्यसपछि त्यो प्रेसर कुकरको त्यो सिटीको माध्यमबाट चाहिँ निस्किसकेपछि केही समयको लागि शान्त हुन्छ भन्ने किसिमका एनालिसिसहरू पनि भएका थिए नि।
हो। अब यो फेरि कतै डर त्रासको रूपमा नजाओस्। जस्तो अहिले जुन स्रोतमा भैँचालो गयो, नेपालमा हुन सक्ने भैँचालो आउने स्रोत त्यो मात्रै हो त। तपाईँले प्रेसर कुकरको उदाहरण दिनुभयो, एउटा प्रेसर कुकरमा एकचोटि सिटी लागेपछि त्यो प्रेसर कुकरमा फेरि सिटी लगाउन केही समय लाग्छ।
लाग्छ
त्यस्ता 20वटा प्रेसर कुकर चाहिँ स्टोभमा हामीले राखिरहेछौँ र तिनको आँच विभिन्न तहको छ भने कुन चाहिँ प्रेसर कुकरको सिटी कुन बेला लाग्छ भन्ने हामीलाई थाहा छैन।
लाग्छ भन्ने कुरा थाहा छैन एकदमै।
त्यसैले अब अहिले के छ भने अहिले धेरैले बुझिरहेको अवस्थामा हेर्दा के देखियो भने नेपालमा भूकम्पको स्रोत त्यही एउटा हो भने त तपाईँले भन्ने कुरा सत्य हो, तर त्यो मात्रै स्रोत त होइन।
स्रोत भनेर के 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 केलाई बताउन सकिन्छ?
स्रोत भनेको कस्तो हो भने जस्तो अब सिँगै भारतीय भूखण्ड तिब्बती भूखण्डभित्र घुस्रिरहेको अवस्था छ है।
आहा।
त्यो घुस्रिरहेको अवस्थामा भूगर्भमा भएका जहाँ त्यो चट्टानको चाक्लाहरू भाँचिन दोब्रिन सक्ने सम्भावित ठाउँहरू छन् त्यस्तोलाई भौगर्भिक चिरा भनिन्छ है। र भैँचालो आउने भनेको तिनै चिराहरूमा हुने हलचलका कारणले माथिसम्म कम्पन आउने हो। र नेपालमा त्यो एउटा चिरा मात्रै त होइन, अरू पनि धेरै छन्। त्यसैले अब फेरि कस्तो रह्यो भने बाढी पहिरो आगलागी जस्तो जहाँ भयो त्यहाँ मात्रै असर गर्ने त यो भैँचालो होइन हगि।
होइन होइन होइन,
त्यसैले भैँचालोले नेपाललाई असर गर्नलाई यो जरुरी छैन कि भैँचालो नेपालको राजनैतिक अथवा हाम्रो चाहिँ भौगोलिक सिमानाभित्र मात्रै परोस्, त्यो होइन।
भौगोलिक
तिब्बतमा आएको भैँचालोले पनि हामीलाई त्यत्तिकै असर गर्न सक्छ, भारतमा आएको भैँचालोले नै हामीलाई त्यत्तिकै असर गर्न सक्छ, अझ नेपालको सीमाभित्रै आएको भैँचालोले त के गर्छ हामीले देखिहाल्यौँ,
देखिहाल्यौँ एकदमै। विगतमा पनि हामी नेपालमा भुइँचालो गइसके पश्चात पनि अफगानिस्तान र पाकिस्तानको जुन सीमामा गयो, यी भारतमा पनि धक्का महसुस भएको थियो भनेदेखि काठमाडौँसम्म पनि त्यसको धक्काहरू महसुस भएका थिए।
गएकै हो, हो आएकै हो, हो हो। त्यसैले
ती भूकम्पहरू जुन चाहिँ पाकिस्तानका केन्द्र, पाकिस्तान र भारतको अफगानिस्तानको सीमामा गए, त्यस्तै गरेर चाहिँ इन्डियामा गए, त्यस्ता किसिमका चाहिँ भुइँचालोहरू आउँदै जाँदाखेरि हामीहरूका चाहिँ त्यो प्रेसरको लेभल घट्दै गएको अवस्था रहन्छ कि रहन्न?
त्यति सजिलो छैन। सरसर्ती हेर्दाखेरि हो, एउटा भैँचालो गएपछि अर्को प्रेसर रिलिज भयो भन्ने हुनको लागि, जस्तो उदाहरणको लागि तपाईँलाई भनौँ, कुनै स्रोतबाट 7 म्याग्निच्युडको भैँचालो निक्लिन सक्ने सम्भावना छ भने 5 म्याग्निच्युडको कतिवटा भैँचालो गयो भने 7को शक्ति क्षीण हुने हो त। भैँचालोको नापो फेरि 5 म्याग्निच्युड र 6 म्याग्निच्युडको बिचमा एकको मात्रै फरक होइन।
हो।
कुरा के हो भने यदि हामीलाई भनौँ न, अब त्यो छोटो समयमा पुरा विस्तृत कुरा गर्न गाह्रो छ, एकछिनलाई मानिलिउँ 1 भनेको 32 हो भने त्यो हाराहारी त्यस्तै हुन्छ। 1 म्याग्निच्युड भनेको 32 हो भने 2 म्याग्निच्युड भनेको दुईटा 32को गुणनफल हो होइन।
गुणनफल हो।
त्यो भन्ने बित्तिकै के हो, लगभग 1000 गुणा ठुलो भयो शक्ति निस्किने परिमाण। 3 भयो भने 3टा 32को ठुलो हो, गुणनफलमा जाने हो।
त्यो चाहिँ गुणनमा जाने भयो।
त्यसैले 5 भनेको 5वटा 32को गुणनफल हो भने 6 भनेको 6वटा 32को गुणनफल हो।
6वटा 32को गुणनफल हो।
त्यसो हो भने सोझै हामीले त्यत्तिकै पनि हिसाब गर्दा 5 म्याग्निच्युडको कति हजारवटा भैँचालो गयो भने अनि बल्ल 6 बराबरको शक्ति क्षीण हुने हो होइन।
क्षीण हुने भयो।
त्यसो हुँदाखेरि तर त्यति भैँचालोहरू त गएका छैनन्। त्यसैले के हो भने त्यो भित्र शक्ति सञ्चित भइरहेको कुन बेला कहाँ कत्रो म्याग्निच्युडमा उठ्छ थाहा छैन। त्यसैले नै हामीले भन्यौँ यो यतातिरको वैज्ञानिकहरूले जुन दिन यो तिनवटा अघि मैले भनेको कुरालाई यकिनका साथ भविष्यवाणी गर्न सक्छन् त्यतिखेर चाहिँ ल यति बजे फलानु ठाउँमा यो म्याग्निच्युडको भैँचालो आउँछ भनेर हामी पहिले भनौँला। त्यो गर्न नसकुन्जेल अथवा त्यो गर्यो भने पनि आखिर भैँचालोबाट बच्नुपर्ने कुरा भने त फेरि पूर्व तयारी हो, फेरि घर बलियो बनाउने हो होइन, त्यतातिर चाहिँ जोड दिनुपर्छ।
पूर्व तयारी हो। अलिकति यो जुन तरिकाले चाहिँ अहिले भनिएको छ नि काठमाडौँको दक्षिण, अघि पनि हामीले भन्यौँ काठमाडौँको दक्षिणी भेगमा गएर शक्ति सञ्चित भएको छ भनेर सेटेलाइट इमेजहरू पनि जुन दिएको अवस्था रहेको थियो होइन, त्यसलाई चाहिँ एउटा ठुलै धक्काले मात्रै निकाल्न सक्छ अथवा चाहिँ चिरा देखिएन भन्ने किसिमका कुराहरू पनि आएका थिए।
हजुर हजुर हो।
यसको पछाडिका कुराहरू चाहिँ के हो?
होइन, अब यो चिरा देखिएन भने के हो भने अब जस्तो अहिले बारपाकको अथवा गोर्खा भैँचालोको चाहिँ केन्द्रबिन्दु तल लगभग 15-16 किलोमिटर तल रह्यो भन्ने कुरा रह्यो, त्यहाँ भाँचिएको हो होइन। त्यो चिरा हो भने माथिसम्म देखिनुपर्ने, माथि किन देखिएन, माथिसम्म किन आइपुगेन भन्दाखेरि अब त्यसमा चाहिँ वास्तवमा मलाई नै तपाईँले सोध्नुहुन्छ भने मलाई त्यो कुरा थाहा हुँदैन है, किनभने मेरो विषय चाहिँ त्योभन्दा नि अर्कै अर्कै पाटो हो।
देखिएन।
म पूर्ण यो भूकम्पको सतही ज्ञान मात्रै म राख्न सक्छु है, त्यसैको चाहिँ उ नभएको कारणले प्रष्टसँग मलाई भन्न गाह्रो छ। तर पनि जुन आधारमा जति वैज्ञानिक कुराहरू भइरहेका छन् त्यो हिसाबले हेर्दाखेरि चाहिँ फेरि पनि म त्यही भन्छु कि ठिक छ, शक्ति सञ्चित अहिले मात्रै भए होइन, पहिलादेखि नै थियो, अहिले त्यहाँसम्म आयो।
पहिलादेखि नै हो।
अब कतिचोटि आउँदा माथिसम्म आइपुग्ने हो त्यो त फेरि कसैले पनि भन्न सक्दैन।
र त्यो एउटा मात्रै माध्यम हो, किनभने अहिले सञ्चार माध्यमहरूमा चाहिँ ठुलो धक्का मात्रै पनि नहुन सक्छ, अरू विविध कुराहरूको चाहिँ एनालिसिस पनि भइरहेको छ होइन। धक्का लागेर मात्रै त्यो सञ्चित चाहिँ रिलिज हुने हो अथवा अरू मेकानिजमहरू पनि छ
होइन, धक्का लाग्ने भनेर एउटाले आएर अर्कोलाई झ्याम्म ठोक्ने पनि होइन, यो निरन्तर भइरहने प्रक्रिया हो है। यो टेक्टोनिक प्लेट मुभमेन्ट भन्छौँ हामीले। यो भौगोलिक भूसतहहरू चाहिँ एकअर्काभित्र घुस्रिरहेको चाहिँ यो एकदम निरन्तर भइरहने कुरा हो। त्यो निरन्तर भइरहँदाखेरि कहाँनिर कति बढ्ता चाहिँ शक्ति सञ्चित भएको कारणले कुन चाहिँ चिरा कस्तो हिसाबले कति उचाइसम्म, कति गहिराइसम्म, कति लम्बाइसम्म फुट्छ फेरि पनि भन्न सकिँदैन।
भन्न सक्ने अवस्था रहेको छैन।
त्यो हुने बित्तिकै हामीले त्यो अनुसन्धानका खोजहरूको कुरातिर लाग्नुभन्दा
अझ सहज तरिकाले भन्नुपर्दाखेरि नेपाल आफै पनि भुइँचालोको कारणले बनेको देश हो। हामी भुइँचालो माथि नै बस्छौँ र त्यसको लागि चाहिँ पूर्व तयारी हामी अपनाएर चाहिँ बस्नुपर्छ, सिम्पल भाषामा बुझाउँदाखेरि।
त्यसरी बुझ्दा पनि हुन्छ, त्यसरी बुझ्दा पनि एकदम एकदम सामान्य कुरा त्यो हो।
एउटा कुरा नि, वैशाख 12 को त्यो भुइँचालोले हामीलाई के सिकाएर गयो?
हजुर
किनभने अहिले तपाईँले पनि एनसेटले पनि विभिन्न ठाउँमा गएर चाहिँ पुनर्निर्माणका कामहरू गरिरहेको अवस्था रहेको छ। अब हिजोदेखि त महाअभियान भनेरै सुरु गरिसकेको अवस्था छ नेपाल सरकारले।
हजुर हजुर
के सिकाएर गयो, कति चेतना जागृत हुन गयो? किनभनेदेखि मैले किन यो प्रश्न गरिरहेको छु भने विगतमा हामीलाई स्कुलमा पढाइन्थ्यो होइन, अहिले पनि पढाइन्छ बच्चाहरूलाई, भुइँचालो आएको बेलामा टेबल मुनि गएर लुक्नुपर्छ, खाटमुनि गएर लुक्नुपर्छ। तर अनफर्चुनेटली बाहिर बसेको मान्छेहरू पनि भित्र गएर बसेको अवस्था रहेको छ। त्यही कारणले गर्दा पनि कति विद्यार्थीहरूको मृत्यु भएको अवस्था रहेको छ जिल्लाहरूमा। त्यो कुरालाई लिने हो, त्यो कुराको सारलाई लिने हो भने हामी कति चेतनशील भएछौँ त?
यसमा दुईटा पाटो छ। जस्तो कुनै पनि सूचनाको प्रवाह कसरी हुन्छ, कसले प्रवाह गर्छ र बुझ्नेले के बुझ्छ, यो एकदमै महत्त्वपूर्ण कुरा छ अघि। अब भैँचालोको बेलामा तपाईँले भन्नुभयो जस्तै मिडियाबाट आए ती कुराहरू तिनमा कति सत्यता छ, कति यथार्थ छ र कति चाहिँ कहिलेकाहीँ अलिकति चाहिँ भनौँ न अलिकति बढी कुराहरू पनि आउने गर्छन् होइन। जस्तो भैँचालोको बेलामा के गर्नुपर्छ भन्ने कुरा चाहिँ नेपाल भूकम्प बारम्बार आइरहने मुलुक भएको हुनाले हाम्रो पुर्खाहरूले पनि त्यसको विषयमा भैँचालो आउँदा यो गर्नुपर्छ त्यो गर्नुपर्छ भनेर नभनेका होइनन्। हाम्रो मौलिक निर्माण विधि भैँचालो थेग्ने नै थियो। त्यो मौलिक विधि छोडेका कारणले हाम्रा घरहरू निर्माण गर्ने प्रविधि,
मौलिक विधि भन्नाले कस्तो हो, जस्तै उदाहरण?
जस्तो उदाहरणको लागि तपाईँले अहिले पनि भयो भने तपाईँले भन्नुभयो जस्तै थुप्रै गाउँहरूमा धेरै घरहरू भत्के होइन। हामी पनि गयौँ थुप्रै ठाउँमा र गएर सोध्यौँ। सोद्धाखेरि अब कुनै घरहरू चाहिँ कस्तो छ भने पुरै नलडिकन केही मात्रै क्षतिग्रस्त भएको छ र खडै छ। अनि यहाँ यतिवटा घर त खडै रहेछ नि, यो त तपाईँहरूको बलियो रहेछ नि है भनेर भनिरहँदा उहाँहरूले के भन्नु भने यो त 90 सालभन्दा पहिलाको घर भनेपछि 90 सालभन्दा पहिलाको 200-300 वर्ष पुरानो घर चाहिँ सामान्य क्षति भएर अथवा दुई चार ढुङ्गा खसेर मात्रै खडै बस्नुपर्ने, अनि 90 सालभन्दा पछि अथवा 45 सालभन्दा पछाडि बनाएका घरहरू चाहिँ गर्ल्याम गुर्लुमै ढल्नुपर्ने कारण के त भन्दाखेरि त्यहाँ केही गडबडी छ।
लड्नुपर्ने,
त्यो गडबडी के हो त भन्दाखेरि निर्माण विधि खस्किँदै गयो। त्यस्तै भैँचालो आएको बेलामा के गर्ने भन्ने कुरा गर्दा हामीले पहिला जनचेतनाको कुराहरू वैशाख 12 गतेभन्दा अगाडि गरिरहँदा भैँचालो ठुलो आयो भने तपाईँहरू हिँड्न दौडिन हामी सक्दैनौँ, त्यस हुनाले त्यहाँ सुरक्षित ठाउँ खोजेर सुरक्षित तवरले आफ्नो ज्यान भैँचालोले घर हल्लाउन्जेल जोगिनुपर्छ भन्दै आएको हो होइन। तर त्यो कुरा चाहिँ वैशाख 12 गतेको भैँचालो पछि मात्रै धेरैजनालाई महसुस भयो कि वास्तवमा ठुलो भैँचालो आउँदाखेरि हामी उभिएका मान्छे ढल्दा रहेछौँ, दौडिन खोज्दा लड्दा रहेछौँ होइन।
लड्दा रहेछौँ, पोसिबलै नहुने रहेछ भन्ने किसिमको।
भनेपछि अन्तिम उपाय के हो त? जस्तो नेपालकै कुरा गर्नुहुन्छ भने माधव घिमिरेज्यूले राष्ट्रकविले गीत लेख्नु भएको छ, दुवै बुढी औँलाले भैँ थिचिन् आमाले, हाम्रो मौलिक भनाइ होइन। त्यस्तै अझ पूर्वतिर गयो भने मूल थाम समातेर मेरो मेरो भन्यो भने त्यो भैँचालोले त्यो घरलाई छोडिदिन्छ होइन।
छोडिदिन्छ,
अब यो भनाइहरूको तात्पर्य हेरिरहँदा त भैँचालो आउँदाखेरि दौडिन सक्ने अवस्था छैन, त्यही भएर यसो गर भन्ने निर्देशन दिएको हो भने आफूलाई सकेसम्म सुरक्षित पार्ने हो।
छैन, आफूलाई सकेसम्म
अब त्यो क्रममा तपाईँले भनेको जस्तै पढाइमा अथवा बताउँदाखेरि के भएको हुनसक्छ भने मान्छेहरूले यो केही शब्दहरू चाहिँ एकदमै चाख लाग्दा हुन्छन्, भैँचालो, टेबल मुनि, यो दुईटा मात्रैको ख्याल भयो जस्तो लाग्यो। त्यो बिचमा सुरुमा के भनेको भैँचालो आउने बित्तिकै, आएको थाहा पाउने बित्तिकै तपाईँ घरभित्र हुनुहुन्छ भने दुई चार पाइलामा बाहिर निस्किन सकिन्छ र बाहिर खुल्ला ठाउँ छ भने पहिलो काम बाहिर निक्लिनुहोस्,
बुझाउन सक्ने, बुझाउनेले पनि राम्रोसँग बुझाएनन् र
राम्रोसँग बुझाउनु पर्यो होइन। दोस्रो पाटो के हो भने यदि तपाईँ बाहिर निक्लिन सक्ने अवस्थामा हुनुहुन्न अथवा बाहिर निक्लिँदा घरभित्रभन्दा बाहिर खतरा छ भने घरभित्र नै रहनुहोस्।
जहाँ हुनुहुन्छ त्यहीँ सुरक्षित तवरले आफ्नो ज्यानलाई जोगाउने प्रयास गर्नुहोस्। कसरी? टाउकोमा चोट लाग्यो भने तुरुन्तै ज्यान जान सक्छ, छातीमा चोट लाग्यो भने तुरुन्तै ज्यान जान सक्छ। त्यसैले टुक्रुक्क बस्दा सानो बनाउँदाखेरि लरबरेर लड्न सकिन्छ हल्लिएको बेलामा। घुँडा टेकेर गुणुल्कियो भने त्यो आसन पनि स्थिर हुन्छ र टाउकोलाई हातैले पनि, अरू केही पाइएन भने हातैले पनि जोगाउन सकिन्छ।
हातले पनि जोगाउन सकिन्छ।
र त्यति गर्दाखेरि त्यो गर्ने ठाउँमा तपाईँको त्यही साइडमा बलियो टेबल अथवा खाट छ भने अनि त्यहाँ मुनि जानुहोस् भनेपछि यो त तेस्रो अप्सन हो होइन। विकल्पहरूमध्येको तेस्रो विकल्प चाहिँ खाटमुनि जाने। तर के भइदियो भने रमाइलोको लागि धेरैजनाले खाटमुनिकै कुरा भयो होला। त्यस्तै भैँचालो आएको बेलामा यदि हामी बाहिर छौँ भने घरभित्र छिर्न हुँदैन भनेर हामीले भनिरहेको हो र घरभित्र छिर्न हुँदैन। एक भैँचालो आएर भैँचालो पछि हतारको बेलामा आइरहेको बेला जुनसुकै कारणले तपाईँ बाहिर निक्लिनुभयो जुनसुकै अवस्थामा भने एकचोटि बाहिर निक्लेपछि फेरि घरभित्र छिर्न हुँदैन। अब यति कुराहरू चाहिँ एकै ढिक्कामा जानुपर्छ कि यो सूचना, यो एकै ढुक्कामा त्यो सूचना नजाँदाखेरि सूचना प्रवाह हुँदा गडबड भएर केही त्यस्ता घटनाहरू भएका हुन सक्छन्।
यस्तो किसिमको चाहिँ
र अर्को पाटो मलाई व्यक्तिगत रूपमा सोध्नुहुन्छ भने वैशाख 12 गते भैँचालो आएको दिन त शनिबार थियो, शनिबारको दिन विद्यालयहरू खुल्ला त थिएनन् होला होइन। त्यसैले विद्यालयमा भन्दा पनि तपाईँले भने जस्तो कतै कतै चाहिँ भैँचालो आयो भने खाटमुनि जानुपर्छ भन्ने मनस्थितिले कोही मान्छे कोही बालबच्चाहरू गए
गएको अवस्था छ, बाहिर आँगनमा खेलिरहेका बच्चाहरू भित्र गएको अवस्था छ एकदमै।
कि भन्ने चाहिँ हो।
अब पुनर्निर्माणको कुरा गर्नु पर्दाखेरि होइन, हुन त एकदमै ढिला भइसकेको छ, 9 महिना भइसकेको छ पुनर्निर्माणको कुराहरू गर्ने हो भने पनि।
हजुर, हो,
तर एनसेट आफैले चाहिँ के गरिरहेको छ होइन, त्यस्तै गरेर चाहिँ अब पुनर्निर्माणको कुरा गर्दाखेरि हाम्रो कल्चरल हेरिटेज छ, ती कुरालाई पनि ध्यान दिनुपर्ने अवस्था रहन्छ।
हो, हो,
हाम्रो कल्चरल नेटिभ ठाउँहरू छन्, ती कुरालाई पनि ध्यान दिनुपर्ने अवस्था हुन्छ। र साथसाथै भूकम्प आइहाल्यो भनेदेखि त्यसलाई चाहिँ कसरी बचाउन सकिन्छ त भन्ने प्रविधि पनि अङ्गीकार गर्नुपर्ने अवस्था छ।
हो,
छोटो रूपमा बताउँदाखेरि हामीसँग समय कम छ, त्यसलाई समअप कसरी गर्नुहुन्छ?
हजुर। अब छोटो रूपमा भन्दाखेरि जस्तो पुनर्निर्माणको कुरा गर्दा हामीले प्रभावितहरूको तहमा पनि सरकारी तहमा पनि सबैजनाले के सोचे जस्तो आभास भयो भने यत्रा घरहरू भत्किया छन्, हामीले 3-4 महिनामा बनाउन सकिहाल्छौँ नि भन्ने सोच भयो जस्तो लाग्यो। त्यो सम्भव हुँदैन है। त्यसको लागि किन सम्भव हुँदैन भने भैँचालो अब बन्ने घर भैँचालोमा भत्किनु भएन। त्यसको लागि अहिले हामीसँग भएको जुन जनशक्ति छ, धेरैजसो कर्मीहरूले घर बनाउने हो 100% नै, कर्मीहरूमा त्यो सिप पुगेको छैन भनेपछि तालिम चाहियो होइन। त्यस्तै गरिकन अर्को कुरा के भयो भने अब एउटा गाउँमा एकचोटिमा 10-15वटा घर बन्थ्यो होला वर्षमा, अथवा 20वटा बन्थ्यो होला होइन। अब एकैचोटि 1000-1200 घर बनाउनु पर्यो भनेपछि हामीसँग ढुङ्गामाटाकै बनाउने, ढुङ्गै कहाँबाट ल्याउने, त्यति जनशक्ति हामीसँग छैन।
एकदमै।
भन्दाखेरि पहिलो कुरा भनेको जनशक्ति तयार गर्नु पर्यो, तालिम गर्नु पर्यो। अर्को निर्माण सामग्रीको व्यवस्था गर्नु पर्यो। अर्को घर बनाउने तरिका के हो भन्ने चिज, जसको घर भत्केको छ, जसले बनाउन लाग्नु भएको छ उहाँले पनि त्यो भैँचालो थेक्ने र सामान्य घरको बिचमा फरक के हो भन्ने कुरा थाहा पाउनु पर्यो। डिजाइन गरिदिनेले पनि त्यो कुरा थाहा पाउनु पर्यो। त्यसैले तत्त ठाउँमा यो ती मान्छेहरूलाई तालिम नदिकन हरेक तहको मान्छेले बनाइ माग्नेसम्म,
भन्नाले हरेक तहको मान्छेले घर बनाउनेदेखि लिएर घर डिजाइन बनाउने र आफै घर ओनरले पनि त्यसमा चाहिँ कन्सियस हुनु।
अनि त्यसपछि नीति निर्माण गर्नेहरूले पनि सबैलाई त्यो कुरा प्रष्ट रूपमा थाहा नभएको।
एकदमै
जस्तो अहिले भन्नुहोस् न, अहिले तपाईँको चाहिँ तुरुन्त हामी सुरु गर्ने भनेको प्राधिकरणले काम सुरु गर्दाखेरि अहिले सकिँदो रहेछ, अब 3 महिना लाग्दो रहेछ भन्ने कुरा त आइसकेको छ नि त होइन।
एकदमै एकदमै।
त्यसैले यसले केही समय लिन्छ। तर मुख्य कुरा ध्यान दिनुपर्ने कुरा चाहिँ मलाई सोध्नुहुन्छ भने एउटा चिज हो, अब बन्ने घर, अब बन्ने संरचना भैँचालोबाट भत्किनु हुँदैन। र भैँचालोबाट नभत्किने गरी कसरी बनाउने भन्दाखेरि दुईटा शब्द छ, जोडाइ र बन्धन। हामीले जे सामग्री लिएर घर बनाउने हो त्यो राम्रोसँग जोड्नु पर्यो, जोडेर भित्ता बन्छन् र त्यो भित्तालाई मसक्क बाँध्नु पर्यो, जुन हाम्रो मौलिक विधि हो।
विधि हो जुन पहिला पनि थिए, हामीले छोड्दै गएका विधि हो।
पहिला पनि थिए, छोड्दै गएका थिए।
हजुर हस्, यहाँलाई धेरै धेरै धन्यवाद, हाम्रो स्टुडियोमा आइदिनु भयो, आफ्ना विचारहरू राखिदिनु भयो।
हजुर, धन्यवाद रोहनजी, यहाँलाई पनि अब मैले जानेका दुई चार कुरा राख्ने मौका दिनुभयो, त्यसको लागि यहाँलाई धन्यवाद।
हजुर हस्, दर्शक यहाँलाई पनि धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा। आज हामीसँग हुनुहुन्थ्यो एनसेटका निर्देशक विजय कृष्ण उपाध्याय र उहाँसँग हामीले भूकम्पको विषयमा भूकम्प सुरक्षा, आफूलाई सुरक्षित बनाउनलाई के गर्न सकिन्छ, त्यस्तै गरेर के हो त पछिल्लो समयमा न्युजहरूमा आइरहेको कुरा के हो त, त्यसलाई थोरै हामीले चिर्ने प्रयास गरेका थियौँ। यहाँलाई पनि धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा। समृद्धि र शान्तिको अभियान हेर्दै रहनुहोला हिमालय टेलिभिजन। नमस्ते।